ढिला नगरिकन म केही कुरा यो घरको विषयमा अझ वास्तविकता के हो भन्ने कुरा चाहिँ म बासँग केही कुराकानी गर्न चाहन्छु। बा, यो घर छ नि 1975मा स्थापना भयो, बन्यो भनौँ न, यो घर बन्यो 1975मा यो घर बन्यो नि बा।
बन्यो बन्यो,
तपाईँले थाहा पाए अनुसार यो घरलाई चाहिँ जोगाउन, अहिले त तपाईँ त 2081 सालमा हुनुहुन्छ बा, यो घरलाई जोगाउन, यो घरलाई मर्मत गर्न, यो घरलाई अहिले देख्दाखेरि जस्तै तपाईँले त ऊ पर पर गाउँमा हेर्नु भने यस्तो घर देख्नुहुन्छ र बा? देख्नु हुँदैन नि, कतै कतै देखिन्छ।
कतै कतै देखिन्छ।
तपाईँ कति भत्किएको ठाउँमा छ, तर यसरी मलाई लाग्छ यसरी संरचना गरेर यसरी छैन, लगभग छैन पनि, कतै कतै होला।
यसरी बनाएको गरेको छैन छैन छैन, सिधै देख्ने कठिन रहेछ।
भनेपछि तपाईँले यो कतिको खुसी हुनुहुन्छ यो घर यस्तो छ, तपाईँ जब जन्मिँदादेखि यो घर यस्तो देख्न पाउनु भएको छ नि, तपाईँलाई कति खुसी लाग्छ भाइ, केही कुरा भन्नु?
खुसी लाग्छ नि, यस्तै थियो मेरो घर नि यहीँ, बाउले फेरि यहाँ उता बनाएको थिए, मैले आफैले भत्काएँ, आज छैन।
हजुर हजुर हजुर। भनेपछि यो घर तपाईँलाई अहिले देख्दाखेरि भए, तपाईँ त अहिले कति 81 वर्ष हुनु, 88 वर्ष हुनुभयो है, 88 वर्षमा तपाईँले पनि यो घर देख्न पाउँदाखेरि तपाईँलाई कतिको खुसी लाग्छ भाइ?
ल अब यो घर खुसी लाग्छ, यिनीहरूले छोड्यो भने नि हामीले छोड्दैनौँ यो घर।
भनेपछि भतिजाहरूले छोड्नु भयो भने पनि तपाईँले छोड्नुहुन्न।
छोड्नु
भनेपछि 88 वर्षको बाले एउटा यो घरलाई आफ्नो भतिजाहरूले, उहाँ भतिजा पनि 71 वर्ष भइसक्नु भएको छ, उहाँले छोड्नु भयो भने पनि म त छोड्दिनँ भनेर भन्नुभएको छ। ल भन्नु।
नुन लिएर आएर धाडा खाला गाई बोकेर ल्याउनु पर्थ्यो।
यता आडी आउनु नि छोरातिर।
हजुर
अनि फेरि ऊ त्यत्रो गाईघरमा डुङ्गामा तर्न पर्थ्यो, नुन भोरी हालेर, न डुङ्गा डुब्ने हो। त्यस्तो गर्दा यति रहँदा पनि नडुब्ने, अनि भारी झिक्न पऱ्यो, फेरि एउटाले मात्रै नसक्ने, दुइटाले झिकेर अनि बोक्नु पर्थ्यो।
हजुर।
कति दिन, 10-12 दिन लाग्थ्यो आउँदा आउँदै।
नारायणगढबाट 10-12 दिन लमजुङ आउनु लाग्थ्यो।
अनि ढिलो हुन्छ, नुन बोकेर ढिलो हिँड्न पर्छ, छिटो हिँड्न सकिँदैन।
हजुर। भनेपछि पहिलाको जीवन हेरेर अहिलेको जीवन त केही पनि होइन।
अनि केही पनि छैन। त्यहाँदेखि नारायणघाट छोडेपछि पोखरा पानी गएर बोकेर ल्याइयो।
हजुर
ए जता कति दुःख गरियो, वस्तु पाल्नु पऱ्यो, घाँस काट्न पऱ्यो। अब कोही थिएनन् मान्छे, दाजुहरू बलियो बलियो भएका छुट्टिएर बसेका थिए सबै।
हजुर
अनि खाना नपुगेर अर्काको खेती गरेर अधियाँ गरेर खानु परेको थियो।
हजुर
घाँस काटेर बस्यो, ल्यायो, खेती गर्यो, दुःख थियो बेसरी। मैले देखेँ न्यालाको सिठा बालेर भात पकाएर खाएको,
हजुर
तेल पनि थिएन।
हजुर
न्यालाको सिठा बाल्यो अनि भात पकाएर खायो। त्यस्तो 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 गरेर गरियो। काममा दुःख थियो। अहिले पहिले बेसरी काम गरेको अहिले सक्दै सक्दिनँ।
हजुर
अहिले नै काम गर्दैछु, खेतमा गइरहन्छु।
हजुर। खेतमा पनि जानुहुन्छ तपाईँ? जब कति वर्ष हुनुभयो?
88।
88 वर्षको मान्छे तपाईँ अझै के गर्नु खेतमा धाउनुहुन्छ?
दिनभरि खेतमा जानु।
ओहो।
कुलामा कुलो थुनियो कि भन्यो, कुलो सोह्रो गयो, खेतमा हेऱ्यो, खन्यो, भन थुन्न पऱ्यो, गइरहन्छु।
हजुर, सङ्घर्ष भनेको के हो कस्तो हो भन्ने कुरा त हामी 78 वर्ष बिताइसकेको
बेसी
88।
बाले पनि भनिसक्नुभयो। हामी एक दिन एक दिन काम गरेर असफल भयो भने ए यो काम गर्ने होइन भनेर हामी चाहिँ हरेस खान्छौँ, तर बाहरू अझै पनि 88 वर्ष भइसक्नुभयो, खेतको लागि भुवान थुन्ने, खेतलाई चाहिँ कसरी धेरै उत्पादन हुन्छ भन्ने चिजलाई चाहिँ यति ध्यान दिनु। यो ठाउँको यो घरको विषयमा हामी यो घुमाउने घरमा छौँ है बा। यो घुमाउने घर छ नि, यो घुमाउने घर कहिले स्थापना भयो बा?
कहिले बन्यो
कहिले?
मैले त जान्नु, बनेको त जान्दै जानिनँ।
जानु
जान्दै जान्नु भएन है? यो घर बनेकै जान्नु भएन? यो घर बनाएको पनि तपाईँले देख्नु भएन?
कहाँ देख्ने
जन्मिनकै थिएन।
जन्मिनेको भएकै थिएन।
म बाउ म जन्मेको एक महिनापछि एक महिनामा बाउ मरे।
हजुर।
बाउले बनाएको घर हो, के जान्ने मैले?
भनेपछि तपाईँ 88 वर्ष हुनुभयो। यो घर स्थापना भएको भनाइअनुसार कति?
1975।
1975मा भनेपछि वा, त्यो त अब भन्नै पऱ्यो, उहाँ जन्मिनु भएको थिएन होइन, त्यो चाहिँ कल्पना गर्ने कुरा हो है, जन्मिनु भएकै थिएन।
के जान्ने?
भनेपछि यो निकै पुरानो घर छ। आमाले भोगेका कुराहरू र यो घरमा कस्तो दुःख सुख के कस्तो गर्नुभयो ती कुराहरूलाई हामी आमासँग केही कुराहरू सोध्न चाहन्छौँ। आमाले केही कुराहरू हामी माझ के हो कस्तो हो भन्ने कुरा सबै कुरा सुनाइदिनुहुन्छ, हुन्छ भनिदिनु।
म यहाँ 12 वर्ष पुरा पुगेर 13 वर्षमा मेरो बिहा भयो।
हजुर हजुर
म यहाँ आएँ, दुःख सुख मैले भोगेँ।
हजुर
अब यही माटाको घरमा बसेँ।
हजुर
बसेपछि अनि एक वर्षपछि सासुआमा बित्नुभयो।
हजुर
बितेपछि मैले अब के भयो, सासुआमा बित्नुभयो, म केटकेटी नै भएँ।
हजुर हजुर हजुर।
राँडो ससुरो बेहोर्नु पऱ्यो मैले, पऱ्यो परेन?
पऱ्यो पऱ्यो पऱ्यो।
उहाँ नि केटकेटी नै हुनुहुन्छ, म नि केटकेटी नै छु।
हजुर हजुर
बुढी सासू हुनुहुन्छ, बुढी सासूको कष्ट त मैले पनि भोग्नु पऱ्यो नि, पऱ्यो परेन होला? पऱ्यो नि। अनि अब राति उठ्यो, 1 बजे 2 बजे राति उठ्यो, ढेकी कुट्यो, ढेकी कुटे कति पाथी धान कुट्ने त्यो कुट्यो। अनि त्यो निफानी पेलाउनु सक्यो। अनि मकै पिन्यो कि कोदो पिन्यो कि त्यो नि पिन्यो, त्यो सकियो। सकिएपछि अब रिमरिम भयो, पानी त जानु पऱ्यो, पल्लो खोलामा बोक्नु जानु पऱ्यो।
हजुर
दुईवटा गाडी बोकेर डोकामा दुईवटा गाडी बोकेर पल्लो खोलामा गएर पानी लिएर आयो, दैलो कसेर गऱ्यो, कुँडो पकायो, वस्तुलाई कुँडो खुवायो, गोबर फाल्यो।
हजुर
अनि केटाकेटीलाई यसो केही खानेकुरो दियो, केटाकेटी जन्मिए, दुःख नि भयो। अनि घाँस काट्नु गयो, घाँस काटेर आउँदाखेरि केटाकेटी अहिले स्कुल जाने भएपछि आमा भोक लाग्यो हामीलाई त स्कुल जाने बेला भयो भन्यो बच्चाहरूले, भन्यो भनेन। अनि आयो, खाना पकाएर दियो, खाए, स्कुल गए। आफू बाख्रा नि पाले, भैँसी नि पाले, बुढाबुढी छौँ, केटकेटी जस्तै भयो भनौँ न। अनि राँडो ससुरो नि अहिले जे भन्यो त्यही भन्नै पऱ्यो, यो चिजले खानेकुरो भने त्यो नि दिनै पऱ्यो। खाना बनाएर दियो, ए मकै डढेको बनाएर दिई, मकै भुटेर लिएर भन्यो भने मकै भुटेर, ए आधा डढेको आधा काँचा बनाएर दिई, त्यो नि मानेर बस्नै पऱ्यो नि भने परेन, पऱ्यो। यहाँनिर गयो, बिहान केटाकेटीले खाना बनाएर गयो दिउँसो, बेलुका केटाकेटी आउँदा स्कुलतिर आउँदा खाजा तयार बनायो, ल बाबु यति गर है। आफू उहाँ रेती खोला 2 घन्टाको बाटो गएर दाउरा बोकेर आउनु पऱ्यो। आउँदाखेरि भित्र आगो नि छैन, केही नि छैन, बुढो एकातिर आफू एकातिर। अनि आयो, आगो फुक्यो, न ग्यास बाल्नु छ, त्यहाँदेखि आगो कहिले बल्दैन नि, फु अरू आँखाभरि धुवाँ छ, धुलो छ, भोग्नु भोगियो।
बत्ती त बाल्न पाइँदैन थियो, अब ग्यास।
अब बिसी बिसी फाँटमा खेटियो, वहाँदेखि बोकेर ल्याउनु पऱ्यो। राति 2 बजे रातिदेखि उठेर गयो, एक खेप ल्यायो, बिजमा राख्यो, अर्को खेप लिएर घर आयो। केटाकेटीलाई पनि बनाएर खानै दिनु पऱ्यो, परेन? पऱ्यो। अझ भएन भनेर मास्टरधारी पालियो छोरछोरी पढाउनलाई, मास्टरधारी राखियो आफूले।
हजुर हजुर
रौसी खाएको भाँडा नि माझिएन कि, म माछा मासु खाँदिनँ, माछा मासु खाएको भाँडा नि माझिएन कि।
हजुर
केटकेटी पढाउनु।
केटाकेटी पढाउन त्यति सङ्घर्ष गरेर हामीले केटाकेटी पढाइयो। अहिले अब केटाकेटी कोही कतै छन्, कोही कतै छन्, उहाँ 3-4 दुईवटाले गर्छ काठमाडौँ चितवनमा पनि। हामीलाई नि उहाँ आएर आइज बस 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 भनिदिएन। 12 वर्षदेखि आएर बसेको घर हो भने गएर 2-3 वर्ष त गएर बसेको थियौँ। घरमा मान्छे राखेको छोडिदियो, छोडिदिएपछि फर्किएर आयौँ बुढाबुढी।
हजुर
फर्किएर आइयो, आएपछि पनि फेरि क्यानाडा गइयो, सानो छोराले यहाँ बोलाइरहेको फेरि नि।
हजुर
अब जानु त जाने हो, धेरै समय बस्ने होइन, जाने आइहाल्ने हो।
हजुर हजुर हजुर। त्यसो पाहुना हुने आउने आउने।
पाहुना हुने आउने, यसो घुमफिर गर्ने।
हजुर हजुर हजुर।
नाति पनि अमेरिका छ ठुलाको छोरो, त्यहाँ पनि यसो गएर त्यतापट्टि पनि घुमेर आउने हो। यहीँ बस्ने, यहीँ दुःख गर्ने, यही घरलाई यत्तिकै राख्ने हो, खर्च छानो केही गर्ने होइन हजुर।
उहाँलाई पनि एउटा इच्छा थियो होला अब सहरमा गएर बस्ने, चिल्लो कार चढ्ने होइन।
हो हजुर।
तपाईँलाई पनि यहाँ कुनै रहर छ र?
छैन छैन।
छैन नि। तपाईँलाई पनि त मस्त छोराले कमायो, अब आनन्दले बसौँ भन्ने तपाईँलाई पनि थियो होला। तर तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो मान्छे हुनुहुन्छ तपाईँ, होइन म आफ्नो लागि आफै गर्नुपर्छ।
त्यो
एउटा 71 वर्ष बिताएको मान्छेले यो सोच राख्नु भनेको त प्राउड फिल बा।
हजुर हजुर
म तपाईँलाई त यसरी ढोग्छु पनि होइन, किनकि मलाई लाग्छ हामी त त्यो समयसम्म बाँचौँला नबाँचौँला, किन 71 वर्षसम्म अहिलेको जेनेरेसनमा बाँच्नु कष्टकर जिन्दगी हो।
हजुर हजुर।
किन लाग्छ कि हामी बाँच्न सक्छौँ सक्दैनौँ हामीलाई थाहा छैन, किनकि पहिला 105 वर्ष 10 वर्ष बाँच्नुभएको हजुरबा हजुरआमा हामीले देखेकै कुरा हो।
हो हो हो।
तर अहिले 90 वर्ष बाँच्नु भने ओहो भन्नुपर्छ, किनकि त्यो समयले परिवर्तन गराएको कुरा हो नि त।
हजुर हजुर हजुर।
आमा कति वर्ष हुनुभयो?
71 हो।
71 हुनुभयो।
हजुर।
तपाईँ पनि 71, एउटै साल
एउटै साल, एउटै साल एउटै महिना हो।
एउटै महिना।
एउटै महिना।
हजुर।
ओहो, यो त झन् अचम्मको कुरा भयो। एउटै साल एउटै महिना, गते त एउटै पऱ्यो नि।
परेन परेन।
गते
भने महिना कुन?
महिना असार।
असार,
असार।
हजुर
हजुर पनि असार।
दिन त फरक पऱ्यो।
हजुर।
तपाईँ कति गते?
अब मेरो लास्टतिर छ, असारको लास्टमा छ, 28 गते।
लास्टमा 28 गते। तपाईँको 15 गते।
मेरो 15 गते।
भनेपछि त्यति धेरै फरक होइन।
भर।
अब तपाईँ हुन्छ नि, अब त बुढो हुनुभयो, अब यहाँ स्याहार्न सक्नुहुन्न, पोत्न सक्नुहुन्न होइन। तर तपाईँले चाहिँ अब यो घरलाई चाहिँ अब भतिजाहरू भाइ भतिजाहरूले यो घरलाई कति समयसम्म जोगाइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो घर सधैँ नातिहरूले पनि सधैँले जोगाएर राम्रै बनाएर बसिदिए हुन्थ्यो भन्ने लाग्छ।
भन्छ नाति पनाति खनातिसम्म पनि संरक्षण गर्नुपर्छ भन्ने तपाईँको गुनासो भयो। अनि तपाईँलाई चाहिँ म के भन्दा भन्दाखेरि अब पहिला पहिला यो घरहरू बनाउँदाखेरि अब अहिले त अब ट्र्याक्टरले ढुङ्गा बोक्छ, बालुवा लिएर आउँछ, रड लिएर आउँछ, घर बनाउँछन् होइन। यो समयमा जुन 1975को समयमा चाहिँ यो घरहरू बनाउन कतिको सङ्घर्ष हुन्थ्यो होला?
यो त्यो बेलामा त ती दलिनहरू काठका बना काटेर गाउँलेहरू सबै गोरो लाएर बोकेर ल्याउनु पर्थ्यो।
हजुर, मलाई लाग्छ बाहरूको पालामा एउटा यस्तो घर बनाउँदाखेरि सबैजनाले सहयोग गरेर एकअर्कामा हातेमालो गरेर घर बनाउनुहुन्थ्यो।
दलिन।
डाँडा डाँडा भन्छ यो उनीहरूलाई, डाँडा भन्छ, दलिन भन्छ, यस्तो कुराहरू बोक्न र घर बनाउँदाखेरि पनि टालपोत गर्न समाजको मान्छेहरू आएर कसको घर बनेको छ होइन, यो घरलाई टाल्नेदेखि लिएर यसलाई लिप्नेदेखि लिएर पोत्नेसम्म गर्नुहुन्थ्यो। तर आज बिल्डिङ बनाउँछन् नि, बिल्डिङ बनाएका छन् अथवा राम्रो घर बनाएका छन्, त्यो संरचनामा एक अर्कामा सहयोगी भावना भन्ने छैन। दर्शकवृन्द, यहाँ पनि स्पष्ट देख्न सकिन्छ एउटा माटाको घर बनाउँदाखेरि जति समाजले एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुहुन्थ्यो नि, तर आज हाम्रो समाज कता गयो? अब फलानुले घर बनायो भनेर रिस गर्ने मान्छेसम्म हामीले देखेका छौँ। भनेपछि यहाँ बा आमाहरू कति खुसी हुनुहुन्छ, एउटा माटोको घरमा बसेर पनि यति खुसी हुनुहुन्छ भने हामी अहिलेको अवस्थामा आएर, अहिलेको जेनेरेसनमा आएर हामी पनि खुसी हुन जरुरी छ। हामी जस्तो अवस्थामा छौँ त्यस्तोमा खुसी हुन सिकियो भने मलाई लाग्छ आज जस्तो आमा हाँस्नुभएको छ, यहाँ बा हाँस्नुभएको छ, बाको पनि बा हाँस्नुभएको छ भने हामी पनि यसरी सन्तुष्टि भयो भने हामी पनि हाँस्न सक्छौँ। र हामीले संरचनाहरू जोगाउन जरुरी छ। ढिकी जाँतो यस्ता घुमाउने घरदेखि लिएर अब हामी जोत्ने परम्परालाई पनि अलिकति अगाडि बढाउनुपर्छ। केही कुरा गोरु पालेर जोत्ने पनि गर्नुपर्छ। हाम्रो संरचनाहरू, हाम्रा संस्कारहरू पनि छोड्नु हुँदैन। कला संस्कृति भन्ने कुराहरू चाहिँ हामीभन्दा पनि पछाडिको पिँढीसम्म यो पुऱ्याउनुपर्छ। त्यही भएर हामी आज यस्तै भिडियो बनाएर हजुरहरूको मार्फत ल्याउनु भनेकै नै हामीभन्दा पछिल्लो पिँढीहरूले पनि देखुन्, जानुन्, सिकुन् भनेर यो भिडियोको मूल उद्देश्य नै यही हो। र आज हामी लगभग भिडियोको अन्तिमतिर छौँ।
हामी अब भिडियोलाई अन्तिमतिर लगेका छौँ र आज हामी रातिको 10 10:30 बजे यो इन्टरभ्यू लिएका छौँ र बुढो बाबा बुढी आमाले 10 बजे राति पनि सहजै स्वीकारेर हुन्छ नि त, तपाईँहरू टाढाबाट आउनुभयो, हामी केही कुरा राखिदिन्छौँ भनेर सहजै रूपमा स्वीकार गरिदिनु भयो। त्यसका लागि बा आमा ज्येष्ठ नारी अझ बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ र यस भिडियो हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरू, हजुरहरूले धेरै माया गरिदिनु होला र यो भिडियो हामी फेरि अर्को दिन पनि लिनेछौँ, किनकि आज हामी राति राति आएर 10 11 12 बजिसक्यो, अहिले 12 बजेको छ। हामी यस्तो अँध्यारोमा यति कष्टकर गरेर बुवा आमासँग रिक्वेस्ट गरेर हामी भिडियो बनाएका छौँ र हामी भोलि केही समय पछाडि अर्को एपिसोड लिएर आउनेछौँ। यो भिडियोमा हामी अर्को एपिसोड लिएर आउँछौँ। हामी उज्यालोमै आएर यहाँको जनजीवनदेखि लिएर संस्कृति कलादेखि लिएर उहाँहरूको जनजीवनदेखि लिएर यो घरको विषयमा लिएर फेरि अर्को श्रृङ्खला आउनेछ। दर्शकवृन्द, त्यतिसम्म प्रतीक्षा गर्नुहोला। आजको यो जति श्रृङ्खला छ हामी तपाईँहरूको माझमा रातिको समयमा धेरै राम्रो देखाउन सकिएन होला, यो घरहरू प्रष्ट देखाउन सकिएन होला, तर पनि हामी प्रष्ट देखाउने बाचाको साथ अर्को एपिसोडमा चाहिँ आउँछौँ भन्दै अहिले भने चाहिँ हामी आमा बुवा र नानी हामी सबैजना बिदा भन्छौँ है त।
हस्, नमस्कार।
हुन्छ ल ल।
नमस्कार।